निचाएर मारिदिउँ, मारिदिउँ त तैँले खोज्दै यति हो।
मारिदिनुहोस् बुढो यसलाई, संसारै बेइज्जत गर्छ।
मैले अब यो जीवनमा यस्तो मैले फेरि पटपट दोहोरिन्छु, दोहोरिँदैन। राम्रोसँग बुझ्ने मैले भनिदिएको छु। बेकुफ अनुशासनहीन आइमै त अझ चटपाउँछस्। राम्रोसँग बुझ्ने होइन, यस्तो दुर्दशा देख्न पर्ने होइन। के नाप्न जानुपर्छ तँलाई? छोडेर आएको पोइन्ट
प्यारो गरेर हो क्या यसले मातिएर भुइँमा खुट्टा नटेकेर।
जान्छु के म जान्छु, त्यो बाटो हिँड्दा त केही पनि फरक पर्दैन।
चुप लाग्यो भने चुप लाग, के चुप नि तैँले व्रत बोल्छस्?
जान्छु म, किन चुप लाग्ने? धेरै मलाई
तँ चाहिँ त्यसलाई छोडेर आइस, उसले अर्को सुहानी ल्याउनु पाउँदैन, उसको अधिकार छैन। अर्का घरमा जुसी हात के मतलब हो? अर्का छोरा हुन् कि छोरी हुन् कि दाइजो होस् कि, तँलाई के मतलब हो? तँलाई जानु पनि कारण छ केही छ?
जान्छु म, कसैले रोकेर
निचार यहीँ मारेर मारिदिन्छु, मारिदिन्छु त,
मार्दिनु बरु, लो मार्दिनु, मार्दिनु मार्दिनु,
निकालिहाल्नुहोस् न घरमा न।
मारिदिन्छु मै मात्र मार्छु।
बुढाबुढी भएर मार्दिनु बरु भन्छ लो मार्दिनु।
किन मेरो बुढी मुस्छु तँलाई? तँबाट यो पटपट किन गल्ती दोहोरिन्छ मलाई?
माया गर्न पर्यो नि त मलाई, बाहिर ननिकालिकन राख्न पर्यो।
तैँले गर्नु पर्ने त माया, तैँले सुहानी गर्नु पर्ने गर्छु, तैँले गरिस् गर्छस्।
मैले नगरेको हो र माया? मैले त गर्नुसम्म गरेको।
म तैँले माया गरेको, म तँलाई
यस्ता बैगुनेलाई जति माया गरे पनि कहाँ देखिन्छ र?
तैँले माया गरेको भए मैले मन पराएर ल्याएको सुहानीलाई मैले यस्तो गर्छु?
तिम्रो जेठी सोहनले चाहिँ गाली गरेर सरापेर जे गरे पनि माया गरेको हुन्छ।
तेरो बानी कति लाउनु पर्यो नि,
मैले माया गरेको चाहिँ तिमीलाई विष लाग्छ होइन? खुब बानी गतिलो बस नि त तिम्रो सोहनीसँग माया बानी ठिक भएको सोहनीसँग बस।
तेरो बानी कति लाउनु पर्यो? तँ मेरी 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 जेठले गाली गर्छस्? यसलाई गाली गर्ने तेरो अधिकार छ?
कहाँको महारानी हो तिम्रो जेठी र कहाँकी रानी हो त्यो?
चुप लाग। मेरो बालकालमा बिहाएर ल्याएको सुहानी हो, तैँले सिकाउनु पर्छ? लाज छैन भनेको
के गरेको छु र लाज हुनलाई मलाई?
कि दिमागले काम गर्नु छोड तेरो।
दिमागले काम गर्न छोड नि। तिम्रो बुढाबुढीले गर्दाखेरि खाइसक्यौ दिमाग, त्यही भएर काम गर्न छोडिसक्यो मेरो दिमागले।
साला बुद्धु आइमै
काहीँ नभएको नकचरो बुढीको फरियामा डुबेको मान्छे कसरी निचारेर हेर त ल।
निचारिदिन्छु मैले पनि।
मलाई नछौदिएर गलम।
गर्छ मेरो गाला खोज्नु तैँले, लाज छैन। जा गइहाल त, गइहाल, त्यही बेला जा। तेरीमा सरम पछि आइमै त कान्छी भन्नु त्यति माया ल्याएको त ठुक्क गाउँको बिजेत, मेरो बिजेत, सारा गाउँ हल्लाउनु त, लाज छैन। गइ जा, जा गइ, तेरो अनुहार हेर्नु पर्छ मैले। तँ गयो पाउँछु मैले अर्को, तँ जस्ता बेकुफ दिमाग नहुने कतिसम्म सताएकै सताउनु होइन। बेला बेला यो आइमाईको त बुद्धिले नै काम गर्दो रहेछ गाँठे।
बुढो तपाईँले धेरै राम्रो गर्नुभयो, खुसी लाग्यो यस्तो गर्नुभएको। त्यसले कतिसम्म दुःख दिएको थियो हामीलाई होइन? बुढो के खाने, भोक लाग्यो होला?
रिस मरेको छ नि क्या
नरिसाउनु न, यता हेर्नु न बुढीलाई, किन रिसाउनु भएको? के खाने? खिर पकाउँ, त्यही पनि मह हालेर हुन्छ कि कुराउनी घोटौँ? के खानुहुन्छ भन्नु त?
बच्चा म
बच्चा नभए पनि खानेकुरा त मिठो मिठो खानु पऱ्यो नि होइन? के खाने भन्नु त?
बाबा, म त त्यसलाई सम्झिँदा पनि यति रिस उठिरहेको छ, कति मुख चला क्या।
ए नरिसाउनु न बुढो, मेरो बुढो यति राम्रो जुङ्गा भएको बुढो नि रिसाउनु हो।
आज फेरि कति माया गऱ्यो भने तँलाई चाहिँ है।
अनि मैले आज मात्रै माया गरेको छु हजुरलाई, म सधैँ हजुरलाई माया गर्छु क्या, सधैँ सधैँ माया गर्छु, सधैँ हजुरको साथमा हुन्छु।
गर्छेस् गर्छेस् सधैँ गर्छेस्। हिजो अस्ति नै यति गरिदियो भए कस्तो हुन्थ्यो? म त दङ्ग पर्छु, यति माया गर्नु त आउँदो रहेछ नि तँलाई पनि।
अनि किन आउँदैन त? आफै बेइमान हुनुभएको त हो नि।
त्यो सौतो नहाल्दा यति माया गरेको भए कस्तो हुन्थ्यो?
गरेको थिइनँ होला।
म पनि अरूलाई किन माया गर्थेँ, तँलाई नै माया गर्थेँ। हेर आज कति माया गर्न आयो तँलाई है बाबा।
मेरो बुढोलाई म कति धेरै माया गर्छु भने त मलाई मात्रै थाहा छ, हजुरलाई के थाहा? अनि के खानुहुन्छ अरू भन्नु त? खसीको मासु ल्याएर पकाउँ कि खसीको मासु खसीको टाउको सुप बनाउँ?
अब मेरो बुढीले जे
जाडो जाडो पनि छ।
तिमीले जे खुवाउँथ्यौ त्यही खान्छु।
हो
तिमीले जे जे दिँदा खुसी लाग्छ, बुढाको इच्छा चाहना पुरा हुन्छ, जे खुवाउँछौ म त्यो खान्छु।
हो, साँच्चै हो?